नाङ्गेजी घरमा हुनुहुन्न?
म नै हुँ नाङ्गे सरे।
ल, चिन्ने पो गाह्रो भयो त।
ए, म नेता भएको भए तिमीहरूलाई चिनिदिन्थेँ। जनतै छु, त्यसैले तिमीहरूले मलाई चिनेनौ।
आफै हेर्नुहोस् न।
ए, 5 लाख खर्च भएको रहेछ है। खम्बे, ए खम्बे।
हजुर काका, किन बोलाउनु भएको?
जा, माथि दराजबाट 5 लाख झिकेर ल्याऊ।
5 लाख किन नि?
अब चुनावमा 5 लाख खर्च भएको रहेछ, यिनीहरू लिन आएछन्, दिनु पर्यो।
है काका।
नुन पर्दैन।
हल्ला नगरौँ, लिउ न। Roll
action.
तपाईँ आफै हेर्नुहोस् न।
रिश्ते में हम तुम्हारे बाप।
जा, दराजबाट 5 लाख झिकेर ल्याऊ।
5 लाख किन नि?
चुनावमा खर्च भएको रहेछ, यिनीहरू लिन आएछ, दिनलाई। ल्याइस्?
लिनु।
ल, 5 लाख लैजाऊ।
हस् त काका, हस्।
हस्, ल।
काका, जम्मा दुई भोटको 5 लाख गयो त।
गयो त गयो, सबै त गएको छैन नि सडेल।
जेल पस्नु भनेको राजनीतिमा प्रवेश गर्ने लक्षण हो।
आउट हुने। आउट हुने, आउट हुने।
जेल पसेर आयो अनि मन्त्री बनिदियो।
सानोतिनो केसमा लिएर गयो र मानव बेचबिखन केसमा प्रहरीले लिएर गयो।
अय्या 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 बाबा, कस्तो दुखेको लौ न, मलाई जेल लानु पर्यो कि मलाई स्ट्रेचरमा लैजाऊ कि मलाई एम्बुलेन्समा लैजाऊ छिटो।
के भयो बुलमान साहु, पेटभित्र भएको बहुमूल्य पत्थरले चाहिँ दुःख दिन थाल्यो क्या हो?
कहाँ हुनु, काकाको किडनीभित्रको पत्थर त डाक्टरले झिक्दिहाल्यो नि।
ए।
बस।
झर्नुहोस् झर्नु। खमे त झर्ने ठाउँ भएन जस्तो छ।
भयो।
भाउजू र
आउनु, एक्सन।
होइन गुन्द्रुके, हाम्रो गाउँमा खमे जस्तै मान्छे पो आयो।
अरे हो त यार, बागमती भाउजू नाङ्गे काका जस्तै छन् त, तिखे गुन्द्रुक साँधेर।
त्यही त, विश्वमा एउटै अनुहार परेको साधना हुन्छ भन्थे, हो रहेछ। नमस्कार।
नमस्कार।
ल, राम्रो छ।
आइहाल्यो नि, ल।
ल, खमे दाइ घर आयो। ल, चाबी पो लाग्छ अनि दाजु भाउजू कता गयो? ए भाउजू, एकछिन बस्दै जानु न, आइहाल्नुहुन्छ नि। होइन, खमे दाइको घरको चाबी त तपाईँ पो खोलेर लाउनु भयो त।
ओ, तपाईँहरूलाई हामीले अघि नै चिनेको। अब यति राम्रो लुगा लाएर आउनु भएको छ, अब यो झोला बोक्दा फोहोर हुन्छ कि भनेर हामीले बोकिदिएको नि गुन्द्रुक साँधेर है तिखे।
ए, जो चोर उसकै ठुलो स्वर है। तिमीलाई म ठिक पार्छु, ल ठिक पार्छु, ल।
राम्रो लुगा लाई भन्दैमा आफ्नै गाउँको मान्छेलाई स्यालले कुखुरा लखटे जस्तो लखट्न मिल्छ बाजीबात?
गाडी नै देख्यो भने त कति जल्ने होला। आउनुहोस् त भित्र।
जाउँ जाउँ।
हेरौँला म पनि कति दिनको चुरी फुरी हो तिमीहरूको।
फेरि यस्तो छ।
कहाँ चुली फेरेको होइन, चुनी फेरेको, चुनी।
कसरी फेरियो त जुनी?
10 लाखको जग्गालाई 10 करोड दिएपछि जुनी फेरिँदैन त।
फेरि झगडा विष्णुजीले भन्नुभयो, ए भनेपछि जग्गाको भाउ बढेर पो तिमीहरूको भाउ बढ्या हो। खम्मे सरको कट है। अब हाम्रो भाउ बढेको होइन, जग्गाको भाउ बढेर चाहिँ हामी जग्गाको भाउ सुन्नु नसकेर चाहिँ हामी लडेको हो।
हामी ढलेको होइन त बागमती?
हो त नि बुढो।
यता गहना हेर्नु थाले, अझसम्म दुईजना हेराहेर गर्नु त, तपाईँहरू एकअर्कालाई हेराहेर गर्नु। ओके ल।
काका यो उमेरमा के हो?
सबैले बुद्धि हेर, तेरो बुद्धि। बुहारीले काम सघाउनु ल्याएको साथी।
मर्ने बेला हरियो काँचो। मलाई काम सघाउनु ल्याएको साथी भन्दा नि आफूलाई जीवन साथी ल्याएको जस्तो छ।
ओहो, यो बुहारीको सोच।
मलाई चाहिँ सबै काम गर्न आउँछ।
होइन यहीँ भन न, उहाँले सोधे हो, उसले नै भने।
सबै काम गर्न आउँछ।
त्यसो भए त बुढो अब वासिङ मेसिन किन्नै नपर्ने हो नि। ल नानी लुगा धुन थाल।
आम्मा, यति धेरै कपडा?
होइन होइन, म तिमीलाई सहयोग गर्छु नि है। बागमती, के हो काकाको पारा?
आइपुग्ने।
ह्यान्डसम त मलाई भन्ने नि होइन पनि?
तँलाई ह्यान्डसम? ए बुढीले त मलाई ह्यान्डसम भन्नु खोज्या हो।
मलाई ह्यान्डसम भने
चुप, मलाई भने हो।
चुप लाग! खाना कान। मैले तिमीहरू जस्तो माकाको ठोप्रा परे मान्छेलाई ह्यान्डसम भनौँला कहिले? मैले त मेरो ह्यान्डसमलाई ह्यान्डसम भने।
थपी खाइयो। ढोका त खुलै छ त। 11 बजिसक्यो रातको।
कसले खोल्यो त?
कसले खोल्यो? को गयो?
के हो यहाँ? के भयो?
के भयो खम्मे? के भयो खम्मे?
काका, तपाईँले कहाँको मान्छे उठाएर न मान्छे हुनु न सामान हुनु, घर त लाथालिङ्गै छ। चोरी भयो हाम्रो घर,
मेरो सोना।
चोरी भयो, चोरी भयो छैन।
चोरी भयो।
घरमा चोरी भयो।
पैसा सबै चोर्यो।
सामान चोरी भयो।
सामान चोरी भयो।
के बुझ्दैन।
लौ न लौ, खोज्नु।
के भयो, के भयो?
चोर पस्यो भने चोर पस्यो।
के चोर पस्यो? चोर पस्यो, ए चोर।
बर्बाद। बुढा, मलाई त चक्कर आउला जस्तो।
बागमती, बागमती,
बुहारी अस्ति पनि ढली, आज पनि ढली।
तपाईँको कारणले हो, अस्ति पनि ढले आज पनि ढले। बागमती,